बिचरा मेनल्यान्डबाट नेपालीहरू भिजाको कारणले तास्मानिया मुभ हुने गर्दछन्। उनीहरू तास्मानिया मुभ हुनु भनेको एकदमै साहसिक निर्णय नै हो। यहाँ काम पाउन त्यत्तिकै गाह्रो छ, रुम पाउन त्यत्तिकै गाह्रो छ, धेरै समस्याहरू छन् तास्मानियामा। भएन भनेर फेरि यो तास्मानियामा बस्ने धेरै थोरै नेपालीहरूले चाहिँ रुम रेन्ट गाँजेर लेखिदिने के, भर्खर भर्खर नयाँ आएका भाइ बहिनीहरूलाई बिचरा उनीहरूको समस्या के छ, पिर मर्का नबुझिकन। ल हेर्नु त, आज यो नेप्तासमा मैले के एड देख्नु परेको, पर विक एउटा बेडरुमको रेन्ट भनेको $375 रे। ए आम्मा हो, जबकि तास्मानियामा टु बेडरुम युनिटको एभरेज प्राइस भनेको 450 छ। तपाईँले यसरी सिङ्गल भाइ बहिनीहरू मार्फतबाट 375 रुम रेन्ट लिनुभयो भने तपाईँ त फ्रीमा बसिरहनु भएको छ। यति साह्रो अमानवीय काम, यस्तो गैर जिम्मेवारीपूर्ण काम, यस्तो लोभ लालचले तपाईँलाई आखिर के मिल्छ? बिचरा ती भर्खरै नेपालबाट आउने हुन् या भिजाको समस्याबाट मेनल्यान्डबाट आउने भाइ बहिनी जोसुकै हुन्, उनीहरूलाई कामको समस्या उत्तिकै हुन्छ, रुमको समस्या उत्तिकै हुन्छ। त्यहीमाथि तपाईँहरूले यति साह्रो गाँजेर रुम रेन्ट लिइसकेपछि तिनीहरू स्ट्रेस हुन्छ, स्ट्रेसमा जान्छन्, डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, धेरै ठुलो नकारात्मक असरहरू पर्न जान्छ, उनीहरूको मानसिक अवस्था बिग्रिन सक्छ। यति साह्रो लोभ लालचले आखिर तपाईँलाई के मिल्छ ल भन्नु त ल। यस्ता गैर जिम्मेवारीपूर्ण काम गर्ने मान्छेहरूलाई चाँडोभन्दा चाँडो यो नेपलिज सोसाइटी अफ तास्मानिया छ, यहाँ नेपाली कम्युनिटी छ, एनआरएनए छ, सबैले मिलेर यस्ता अनैतिक काम गर्ने मान्छेहरूलाई पत्ता लगाएर यिनीहरूलाई कारवाही गर्नै पर्छ। होइन भने होबर्टमा, त्यही माथि सम्पूर्ण तास्मानियामा मान्छे आउन दुःख मान्छन्, गाह्रो मान्छन्। अबको 2-4 वर्षभित्रमा होबर्ट खाली हुन नै सक्छ। कोहीले कसैले पनि होबर्टलाई राम्रो नजरले नहेर्न सक्छ। त्यस कारणले यस्ता जो कोही पनि अलिअलि नेपालीको कारणले सम्पूर्ण नेपालीको बेइज्जत नहोस्, यस्ता समस्याहरूलाई चाँडैभन्दा चाँडो निर्मूल पार्नु हामी सम्पूर्ण नेपालीहरूको दायित्व हो। अनि यो होबर्टमा ठुला ठुला भनाउँदा मान्छेहरू पनि धेरै छन्, उनीहरूले यस समस्याप्रति गम्भीर चासो र ध्यानका साथ हेर्नु पर्यो अनि यस्ता समस्याहरूलाई चाँडै समाधान पनि गर्नु पर्यो। भएन भनेर बिचरा नयाँ आउने भाइ बहिनीहरूलाई यो नेपाली रेस्टुरेन्ट, नेपाली ग्रोसरी पसल, नेपाली बिजनेस सपका मालिकहरूले फेरि 18-20 डलर क्यासमा काम गराइरहेका छन्। त्यो पनि एउटा पुरै यो श्रम शोषण भइरहेको छ यो होबर्टमा। मैले धेरै ठाउँमा देखेको छु, बुझेको छु, यो भइरहेको छ। यस्तो कामहरू पनि बन्द गर्नु पर्यो, नत्र यसले निकै नै ठुलो विकराल रूप लिन सक्छ है। मैले यो बेलैमा सम्पूर्ण यो व्यवसायीदेखि लिएर सम्पूर्ण नेपाली समुदायलाई नै वार्न गर्न खोजेको। यो विषय एकदमै चासोको विषय हो, गम्भीर समस्या भइरहेको छ अहिले होबर्टमा। यसप्रति सबैको ध्यान जाओस् प्लिज।